मलाई आइसक्रिम दिनु न ल। कति रुपियाँ खालि हो? पहिले दिने भनेर रेडी भएर बस्नु भएको थियो कि हो तपाईँ?
Hey guys, welcome to my new vlog हैन। गुड मर्निङ सबैजनालाई। अब न्यू डे न्यू भ्लग। ठ्याक्क आज बिहान मोटो म चाहिँ मोटो भ्लग हान्दै आज दिनभरि बाइकमा घुम्नेछु गाइज।
अँध्यारै छ, उज्यालो हुन हुन खोजेको छ भर्खरै। अब अफिस जानै पर्यो। गाइजहरू बाइकमा जाँदाखेरि त्यही 5 मिनट लाग्छ। अब जाने अफिस के अरे, अनि आफ्नो जब गर्नै पर्यो। फेरि मेरो काम चाहिँ बिहानै 5 बजीदेखि सुरु हो, बेलुका 5 बजीसम्म हुन्छ क्या अरे अफिस चाहिँ। ओ आम्मामा, बिजुली मल्केर पानी पर्ला जस्तो गरेर छ त यार, आज त जाडो हुनेवाला छ। यता के भएको यस्तो बिजुली मल्केर पानी पर्ला जस्तो गर्छ, यता फेरि क्लियर छ त आकाश त। यहाँ चाहिँ तरकारी बजार हो, बिहानमा फ्रेस फ्रेस ताजा तरकारी पाउनुहुन्छ यो चोकमा, एयरपोर्ट चोकमा, आफ्नो गाउँघरको मङ्गलगढी चोक है। यहाँबाट माथि गयो भने वीरेन्द्रनगर, वीरेन्द्र चोक जानुहुन्छ, यो मेन बजार। अनि यो चाहिँ स्ट्रेट गयो भने यो बाङ्गी सिमल पुगिन्छ, एरी चोक बाङ्गी सिमल। म चाहिँ यहाँबाट भित्र छिर्छु गाइज। मेरो अफिस चाहिँ यता लाटीकोइली रोड, यता लाटीकोइली रोड, मेरो अफिस चाहिँ यता लाटीकोइली छ। ट्याक्क अफिस जाने हो, अनि आफ्नो बाइक अफिसमा राखेर अफिसको बाइकमा दिनभरि घुम्ने हो। फेरि अफिस निस्किसकेँ, अफिस पुगेर पनि ड्युटी निस्किसकेँ, त्यही हो 9-10 बजीसम्म यस्तै घुम्ने, पसल पसल जाने। अब सानो काम गर्छु, सानो या ठुलो भन्न मिल्दैन, कामै काम भने काम हो। या डक्टरको होस् कि या जेएमको होस्, आफ्नो ठाउँमा आफ्नो इम्पोर्टेन्ट हुन्छ काममा, कामको चाहिँ मेरो चाहिँ भन्नुपर्दा। तर तपाईँहरूलाई सुर्खेत देखाउँछु क्या, यस्तो मजाको ठाउँ छ नि हाम्रो चाहिँ। यो पहिला गुन्डा लाग्ने ठाउँ हो यो चाहिँ गाइजहरू। दिन दिन बाढै खुकुरी लगाएर चोर्न बस्थ्यो हो क्या केटाहरू। यस्तो ठाउँमा ठाउँ हो भने चाहिँ अहिले यति चेन्ज भएको छ नि यो ठाउँ सुर्खेत। चाहिँ हाम्रो घन्टाघर क्या दामी बनाएको छ अहिले चाहिँ, बिस्तारै बिस्तारै चेन्ज हुँदैछ हाम्रो सिटी। रमाइलो छ, एकदम शान्त वातावरण, फ्रेस ठाउँ। वीरेन्द्र चोक, यो चाहिँ वीरेन्द्र राजालाई मन परेको ठाउँ हो अरे क्या सुर्खेत। राम्रो छ सुर्खेत, त्यस्तो राम्रो छैन, मान्छेहरू नि डेभलप भइसक्यो आजभोलि। ओ दाइ आराम।
टक्क लाएर यो चाहिँ भानु पार्क।
इन्जिनियरहरू बाटो नाप्दैछन्। ठ्याक्कै लगाएर म होइन सुर्खेतको पल्लो कुनामा चाहिँ अहिले वल्लो कुनामा आइपुगेँ है। यता रेडियो नेपाल, रेडियो नेपाल सुर्खेत यही नै हो। सुर्खेत धेरै त्यति ठुलो पनि छैन, तर ठुलो पनि ठुलै छ। टक्क त्यो छेउ यो छेउ 10 मिनटमा गरिन्छ। सुर्खेतको वल्लो छेउ बाङ्गे सिमल टेम्पो पार्क। मेरो त स्पिड दिनु पर्यो गाइस, यहाँ कति हान्छु है मैले स्पिड 100 हान्नु पर्ने हो आज मैले यहाँ। कति यो बाइकमा मरिगयो, 100 हान्न सकिने यार। आन्टी मलाई आइसक्रिम दिनु न ल। कति रुपियाँ खालि हो? पहिले दिने भनेर रेडी भएर बस्नु भएको थियो कि हो तपाईँ? पैसा छैन नि आन्टी आज। हुन्छ, फेरि हजुरलाई घाटा पर्ला नि। हो र, म भोलि दिन्छु है त। हस्, धन्यवाद दिदी। भोलिबाट हिँड्नुहुन्छ? ल भोलि दिन्छु है त। हस् भोलि दिन्छु। कस्तो राम्रो आन्टी क्या, म जस्ट जिस्केर मागिरहेको थिएँ, ल दिदी र भने न भोलि उहाँको दुईवटा तिनवटा खाइदिन्छु मैले। अब यो हो नि त, मन राम्रो हुनु पऱ्यो क्या सबैको, होइन? ल गाइस, झिलेखाली चोकमा मैले भर्खरै 3जना मेरो सब्सक्राइब पाइसकेँ है। 3जना उहाँहरूले भर्खर सब्सक्राइब गर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। यो चाहिँ मेरो युट्युब च्यानल हो गाइस, ल काजी भ्लग। ल तपाईँहरूलाई thank you है। ल युट्युब च्यानल सब्सक्राइब गरिदिनु भयो, मन पराइदिनु होला। हस् ल लाग्यो अहिले। ल हो नि, उनको नाम मनिषा हो नि, के हो र? जाने हो मसिङ्गा चाउमिन बेच्न। टक्क मामाहरूको चेकिङ रहेछ डरो, के भन्छ है हेरौँ। मलाई आज रोक्छ कि नै? रोकिहालेँ नि। ल ल रोक्यो है। हजुर सर, हजुर
मोटो ब्लग पनि गर्ने अब चाउमिन एकदम एकदम के छ नि
एकदम ठिक छ, सब ठिक छ सर। हजुरहरूको
यस्तो चाहिँ बोक्नु पाइँदैन साथी है।
यस्तो बोक्न पाइँदैन सर,
ब्यागहरू बनाउनु पऱ्यो अब यस्तो खालको सामान बोक्नु है, त्यस्तो अप्ठ्यारो थियो हजुरलाई पनि ब्यालेन्स मिल्दैन नि त।
हो गाडी बिग्रेर हो सर। हजुर अँ त्यो त हो। हस् हुन्छ, thank you sir. ल कुरा चाहिँ बुझ्दै है केटाहरूले, म चाहिँ बाइकमा चाउमिन हालेर हिँड्छु।
काजी भ्लग।
दाइले चाहिँ सब्सक्राइब गर्दै हुनुहुन्छ मेरो च्यानललाई होइन दाइ?
ओके, धन्यवाद।
एकजना सब्सक्राइब गर्न लाग्छ अब,
ल सबैजनाले सब्सक्राइब ए खै हो अनि सबैजनाले सब्सक्राइब गरिदिनुहोस् है।
छ रेकर्ड छ।
उहाँ हाम्रो काजी भ्लग हुनुहुँदो रहेछ, के अरे काजी भ्लग।
काजी भ्लग केजी है। हजुर
जिन्दगी झाँट खाने वाली 8 पकार 360। लन बैठन 12 बजे बन्द। अनि चाउमिन 30।
लगायत यहाँ के भएछ, यहाँ लाटीकोली रोडमा के भएछ गाइजहरू हेरौँ है। एक्सिडेन्ट भयो क्या हो? बाइक यता साइड लाउनु पर्यो। तोरो अगाडि सर्नु न।
त्यसपछि कुरा भइहाल्छ नि कसको के हो भनेको।
केले हानेको? केले हानेको? ठोकिएको के हानेको?
हजुर दाइ, थाहा छैन मलाई पनि।
आफा ए
झुक्काको भन्छन्।
ल हेर्न, कहिले कसो बाइक मिस्टेकले पनि हुनसक्छ क्या गाइज, बाइक मिस्टेकले पनि हुनसक्छ होइन। के मजाले कस्तो नमजाले बुकमा पुरै चोट लगाएर रहेछ त्यो दाइको चाहिँ। आफू विपनाजीले के भन्नुभयो अरे भर्खरै भन्नु त,
हजुर म बिहे गरौँ कि भागामा आउने वैशाखमा भन्नुभयो।
साँच्चै हो?
साँच्ची हो।
मेरो त बिहा भइसक्यो नि।
अहिले अहिले भर्खर नबिर्सिनु पराइन भन्ने मान्छेको बिहे भइसक्यो अरे।
हो भने क्या साँच्चै? त्यो त गफ लगाउँछन् है आन्टी केटाहरूले त। मेरो त बिहा भइसक्यो, छोराछोरी छ फेरि
त्यही माथि
होइन। ए विपनाजी है,
केसको लागि बनाउँछ युट्युबर खै म देखिन्छु कि हेरौँ त अगाडिबाट अब खै कस्तो देखिँदो रहेछ।
अँ ए विपना छेत्री कस्तो मिठो चाउमिन बनाउनुहुन्छ उहाँले।
उहाँले भ्लग बनाउँदै हिँड्नुहुन्छ
ल खै बनाउनु त मेरो त ल त्यसै नाटक गर्नुभयो उहाँले एक दिन।
यहाँनिर त्यसैकोले जोड्छ त साइको।
दिदीको भात खाने भाँडो। अँ दिदी ताल त खतरा छ त हजुरको। ल गाइस काम सकेर चाहिँ घर जाँदैछु। ल यो भ्लग चाहिँ यहीँ इन गरिदिनेछु म आज चाहिँ। ल काजीलाई मन पराइदिनु होला, माया देखाइदिनु होला। स्टार्टिङ गर्दैछु, तपाईँहरूले माया देखाउनु भयो भने अझै राम्रो गर्नेछु होइन। तपाईँहरूलाई जस्तो गर्नुपर्छ त्यस्तै खाले गर्नेछु गाइज। ल यो भ्लगलाई यहीँ इन गर्छु। ल thank you guys, by.